जो प्रवीण नाम गर्नुभएको एकजना नेपाली लगभग 47-48 वर्षको व्यक्तिको चाहिँ निधन भएको छ कुआलालम्पुर मलेसियामा। हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ र उहाँको फोटो पनि राखेका छौँ। आफन्तजन यदि तपाईँहरू कोही हुनुहुन्छ भने हामीलाई सिधा सम्पर्क गर्नुहोला। हाम्रो स्क्रिनमा नम्बर रहनेछ, डाइरेक्ट तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भनेपछि अब यतापट्टि आफन्तजन पत्ता लागिसकेपछि मृत शरीर नेपाल आउने रहेछ।
हजुर हजुर, त्यो आफन्तजनहरूले उहाँदेखि कागजपत्रदेखि ल्याएर अनि उसको रिसिभ गर्ने मान्छेको नाम अनि रिलेसन खोलाएर अनि त्यो कागजपत्रसहित आयो भने यहाँ कम्पनीले प्रोसेस गर्छ यहाँदेखि।
हजुर हुन्छ, धन्यवाद।
जहाँ काम गर्नुहुन्थ्यो उसको साहुको ड्राइभरले चाहिँ लगेको रहेछ उहाँलाई हस्पिटल।
हजुर हजुर।
अनि हस्पिटल लगेको 4-5 घन्टामै उहाँ बित्नु भएछ।
ए
त्यही भएर उहाँको यत्रो सालसम्म बसियो, हाँसियो खेल्यो, तर उहाँको घरको थाहा ठेगाना कहिले पनि बताउनु भएन क्या उहाँले।
सुन्नु न। ए हजुर।
तपाईँहरू एउटै कम्पनीमा हुनुहुन्थ्यो?
कम्पनी होइन, उहाँ धेरै वर्ष इलिगल बसेर गएको साल रिहायरिङ खोलेको थियो, त्यतिखेर चाहिँ उहाँले एउटा कम्पनी मार्फत उहाँले पासपोर्टहरू बनाउनु भएको छ यहाँको भिसा लिगली। उहाँको जस्तो कि 15-16 साल इलिगल बसेर गएको साल चाहिँ उहाँहरूले यहाँको सरकारले उस खोलेको थियो, त्यतिखेर चाहिँ भिसा बनाएको 6-7 महिना भयो होला।
ए
उहाँलाई त्यही कम्पनीले म इन्सुरेन्स म पठाइदिन्छु भनिरहेछ।
भनेपछि अहिले कम्पनी पोजिटिभमै हुनुहुन्छ होइन? उहाँले यहाँ नेपाल पठाउनु, सब नेपाल पठाउनुको लागि म सहयोग गर्छु, सपोर्ट गर्छु भनिरहनु भएको छ होइन त?
हजुर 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 हजुर, एकदम।
एकजना नेपाली प्रवीण थापा नाम गरेका व्यक्ति चाहिँ कुआलालम्पुरमा निधन भएको खबर छ। सँगै एउटै कम्पनीमा काम गर्ने साथीहरूले चाहिँ हामीहरूलाई जानकारी गराउनु भएको छ परिवारजन खोज्नको लागि। हामी यो भिडियो बनाउनुको कारण चाहिँ जो मृत्यु हुनुभएको छ उहाँको परिवारजन खोज्दैछौँ हामीले यो भिडियो मार्फत। र हामीसँग कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्षजी हुनुहुन्छ विशाल मोक्तान। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
नमस्ते।
दुःखको खबर आएको छ सर, सुन्नुभयो होला यहाँले पनि, खबर बुझिसक्नु भएको छैन?
हजुर हजुर।
के भयो खास, के भएर चाहिँ भएको रहेछ अलिकति बुझ्न सकिन्छ?
खास उहाँ बिरामी भएर होइन काम गर्न नसकेर चाहिँ हस्पिटलमा लगाएर भन्ने कुरो सुनियो, हस्पिटलमै निधन हुनुभयो अरे भन्ने कुराहरू हामीलाई जानकारी आयो। आइसकेपछि हामीले कसरी निधन भयो भन्ने कुराहरूमा चाहिँ उहाँ सबै कुराहरू त्यति खुलाउनु भएको छैन, यस फोनमा कुरा भइरहेछ हाम्रो। अब कसरी भयो भन्ने खालको कुराहरू चाहिँ अहिले जहाँसम्म सुनेअनुसार चाहिँ हस्पिटलमा लगेपछि उपचारको क्रममा निधन भयो भन्ने खालको कुराहरू छ।
तर के को बिरामी भन्ने कुरो चाहिँ खुलेको छैन यद्यपि होइन, उहाँहरूले आफन्तजन भेटाएपछि सबै कुरा थाहा पनि हुनेछ।
हजुर।
र के छ अब कहिले चाहिँ उहाँको निधन भएको रहेछ खास?
आज हिजो छाडी अस्तिको दिन भनौँ न, हिजो छाडी अस्तिको रातमा उहाँ निधन हुनुभयो उपचारको क्रममा भन्ने खालको कुरा आएको छ। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने उहाँहरूको परिवारहरू सम्पर्कमा ल्याइदिनु पर्यो, कसरी हुन्छ, तपाईँहरूले चाहिँ यो लासलाई चाँडोभन्दा चाँडो नेपाल झिकाउनु पर्यो भन्ने खालको कुराहरू आएको छ। हेलो सर नमस्ते।
नमस्कार नमस्कार। अब कम्पनीको मान्छेले भन्छ कि भोलि मलाई जसरी पनि नेपालको मान्छेको कन्ट्याक्ट नम्बर र के रिलेसन हो त्यो अनि त्यो कागजपत्रहरू के के बनाउनु पर्छ त्यो बनाएर पठाइदिन भन् नेपालदेखि भनिरहेको छ कि कम्पनीले।
हजुर, त्यसको लागि त हामी यहाँ लागेका छौँ, उहाँहरूको आफ्नो जनलाई खोजिरहेका छौँ होइन। त्यही त, म वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालबाट अध्यक्ष बोल्दैछु कि
हजुर हजुर
है। त्यो भएको भएर हामी जुन यो घटनाको कुरा आइसकेपछि हामी पनि चिन्तित छौँ। हामी नेपाली दाजुभाइ, हाम्रो देशको दाजुभाइ डेथ भएको छ अर्काको देशमा होइन।
हजुर हजुर।
त्यो भएको भएर हामी यहाँ जुन त्यो कारणले गर्दाखेरि नै हामी चाहिँ आज होलीको दिन नभनिकन जुन उहाँको आफ्नो आफन्त उहाँको जस्तै डेथ कसरी भयो भन्ने कुराहरू आयो, तपाईँलाई मृत्यु कसरी भयो भन्ने कुराहरू तपाईँलाई जानकारी पायो?
खास उहाँको मृत्यु चाहिँ के भएको रहेछ त्यो चाहिँ बुझ्नु खोजेँ, केही थाहा छ भने?
मृत्यु चाहिँ उहाँको खुट्टा सुन्निएको थियो, त्यो बाथ हो कि सुगर हो भन्ने कुरा थाहा भएन, हस्पिटल गएर चेक गर्नु पर्यो भन्नुभयो। मलाई लग्दै भन्दै हुनुहुन्थ्यो, मलाई फेरि मेरो टाइम भएन उहाँ हस्पिटल लानको लागि। त्यही जहाँ काम गर्नुहुन्थ्यो उसको साहुको ड्राइभरले चाहिँ लगेको रहेछ उहाँलाई।
हजुर हजुर।
हस्पिटल। अनि हस्पिटल लगेको 4-5 घन्टामै उहाँ बित्नु भएछ।
ए ए हजुर हजुर,
तपाईँले चाहिँ कहिले जानकारी पाउनुभएको, कतिखेर डेथ भएको?
अनि त्यही भएर उहाँको यत्रो सालसम्म बसियो, हाँसियो खेल्यो, तर उहाँको घरको थाहा ठेगाना कहिले पनि बताउनु भएन क्या उहाँले।
सुन्नु न। ए हजुर,
तपाईँहरू एउटै कम्पनीमा हुनुहुन्थ्यो?
कम्पनी होइन, उहाँ धेरै वर्ष इलिगल बसेर गएको साल रिहाइरिङ खोलेको थियो, त्यतिखेर चाहिँ उहाँले एउटा कम्पनी मार्फत उहाँले पासपोर्टहरू बनाउनु भएको छ यहाँको भिसा लिगली।
ए भनेपछि यतिखेर उहाँ लिगल हिसाबमै हुनुहुन्छ त्यहाँ।
उहाँको जस्तो कि 15-16 साल इलिगल बसेर गएको साल चाहिँ उहाँहरूले यहाँको सरकारले उस खोलेको थियो, त्यतिखेर चाहिँ भिसा बनाएको 6-7 महिना भयो होला सायद भिसा लगाएको। अनि उहाँलाई त्यही कम्पनीले म इन्सुरेन्स म पठाइदिन्छु भनिरहेछ।
ए ए भनेपछि अहिले कम्पनी पोजिटिभमै हुनुहुन्छ होइन? उहाँले यहाँ नेपाल पठाउनु, सब नेपाल पठाउनुको लागि म सहयोग गर्छु, सपोर्ट गर्छु भनिरहनु भएको छ होइन त?
हजुर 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 एकदम।
भनेपछि अब यतापट्टि आफन्तजन पत्ता लागिसकेपछि मृत शरीर नेपाल आउने रहेछ।
हजुर हजुर, त्यो आफन्तजनहरूले उहाँदेखि कागजपत्रदेखि लिएर अनि उसको रिसिभ गर्ने मान्छेको नाम अनि रिलेसन खोलाएर अनि त्यो कागजपत्रसहित आयो भने यहाँ कम्पनीले प्रोसेस गर्छ यहाँदेखि।
हजुर, हुन्छ, धन्यवाद तपाईँ।
हामी भोलि जानेछौँ है त्यहाँ, हामी त्यहाँ लगभग पत्ता लागिसकेको अवस्था छ, हामी भोलि जानेछौँ है सर।
ए ल ल
हस् हस्, धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद तपाईँलाई यो के अरे संवादको लागि। हामी फेरि पनि तपाईँलाई सम्पर्क गर्नेछौँ, सम्पर्कमा रहनु होला।
ल, सकेसम्म भोलि बिहानै उस गर्नु। त्यो कम्पनी चाहिँ मैले कन्ट्याक्ट गराइदिएको उसको भिसा लाउने कम्पनी।
हजुर
त्यो कम्पनीको डकुमेन्ट त्यस्तो केही छ भने मलाई हामीलाई बरु वाट्सएपमा पठाइदिनु भइहाल्यो।
कम्पनीले चाहिँ मलाई उस गरिराखेको छ कि छिटो गर छिटो गर भनेर।
हुन्छ हुन्छ सर, हुन्छ, नआत्तिनु होला, हामी छिटोभन्दा छिटो हामी आफन्तजन ल्याउनेछौँ है त।
भोलि भएन भने शनिबार र आइतबार बन्द हुन्छ यहाँ।
हजुर,
त्यो अब डाइरेक्ट सोमबारै गर्नुपर्ने हुन्छ, त्यही भएर भोलि सकभर भोलि भयो भने साह्रो हुन्थ्यो कि भनेर।
हुन्छ, तपाईँलाई हामी सकेसम्म आज बेलुकासम्मै सम्पर्क गर्ने कोसिस गर्छौँ है त, चाँडोको लागि।
हजुर हजुर ल।
हस् हस् हस्, धन्यवाद।
विशाल सर, तपाईँले कुराकानी गर्नुभएको छ मलेसियामा जो मृत्यु हुनुभएको छ उहाँको साथीहरूसँग, के भन्नुभयो अलिकति बताइदिनुहोस् त।
हजुर, होइन, अब जुन मृतकको बारेमा त यहाँ अब लाइभ सुनिहाल्नु भएको छ होइन, जुन सम्पर्क गर्दाखेरि थाहा भइहाल्नु, उहाँले बोलेकै सुनिहाल्नु भएको छ। उहाँहरूले चाहिँ अब जस्तै बिरामी भएको, खुट्टा सुन्निएको कारणले गर्दाखेरि चाहिँ हस्पिटलमा कोही साथीहरूले लाँदाखेरि लगेको 3-4 घन्टामै निधन भयो भन्ने खालको कुरा अहिले उहाँले गर्नुभयो होइन। उहाँको चाहिँ शरीरमा कुनै प्रब्लम थियो होला सायद जस्तो कुरा आयो यहाँ। कम्पनी मार्फत काम गर्नु नसकेर लडेर तोडेर त्यस्तो केही पनि होइन जस्तो लाग्यो, आफ्नै शरीरको जस्तो शरीरको रोगले गर्दाखेरि उहाँ निधन हुनुभयो जहाँसम्म उहाँको कुरा सुनेअनुसार। उहाँ अब उहाँहरूले के भन्नुहुन्छ भने मलेसियाका साथीहरूले जति सक्दो चाँडो उहाँको मान्छेहरू सम्पर्कमा ल्याएर लास नेपालमा निकाल्नु होला भन्ने खालको कुरा छ। यो चाहिँ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
कम्पनीको के छ तर्फबाट पोजिटिभ कतिको हुनुहुन्छ उहाँहरू कम्पनीको तर्फबाट?
होइन, कम्पनीको तर्फबाट एकदम पोजिटिभ हुनुहुन्छ अरे उहाँले चाहिँ। कसरी हुन्छ, लास निकाल्नलाई हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, तपाईँहरू लास लाग्न सक्नुहुन्छ आफ्नो मान्छे सम्पर्कमा ल्याएर भन्ने खालको कुरा गर्नुभएको छ अरे कम्पनीले।
अब के छ यो मलेसियामा जस्तो अब परिवारजन मानिलिनुहोस् आजै भेट भयो भने के सब भोलि र पर्सि 2 दिन 3 दिनमा ल्याउन सकिन्छ?
यसमा सम्भावना धेरै छ कम्पनी पोजिटिभमा भएपछि। यहाँबाट चाहिँ के हुन्छ भने आफ्नो जन भेटिसकेपछि वडासँग वडाको एउटा अनुमति पत्र लिनुपर्ने हुन्छ। जस्तै लास निकाल्नुलाई आफ्नो मान्छे नातादार को हुनुहुन्छ उहाँले चाहिँ वडाको सिफारिस बनाइदिइसकेपछि वडाको सिफारिस उहाँ एमबिसीमा जाने बित्तिकै एमबिसीले तुरन्त नेपाल पठाइहाल्नुहुन्छ।
अब हिजो उहाँहरू एम्बेसी पनि जान आँट्नु भएको थियो भन्ने कुरा सुनियो होइन। एम्बेसी चाडपर्व पनि छ आज, नेपाली चाड होलीमा भएको कारणले आज बन्द छ भन्ने कुरा पनि गर्नुभएको छ।
हजुर हजुर
अब के छ, तपाईँले एम्बेसीसँग पनि बुझ्ने प्रयास गर्नुहुन्छ कि पासपोर्टमा त लेखिएको हुन्छ नि त, ठाउँ ठेगाना सबै खुलाइएको हुन्छ नेपालको होइन, बुझ्ने प्रयास गर्नुहुन्छ कि के छ तपाईँहरू?
हजुर हजुर। होइन, यसमा त एमबिसीसँग हामी कुरा गर्छौँ, किनभने आज होली भयो, आज चाहिँ एमबिसी बन्दै होला, यहाँ पनि हाम्रो सरकारी निकायहरू बन्द छ होइन। भोलि वडाको चाहिँ हामी सबै कुराहरू बुझेर गराएर एमबिसीसँग हामी पत्र पठाउँछौँ र हामी जति सक्दो चाँडो तपाईँहरूले चाहिँ नेपाल पठाइदिनु पर्यो भन्ने खालको कुरा गर्छौँ। जस त्यो कुरा गर्नुको लागि चाहिँ जुन यहाँ हामीले जहाँसम्म अब नजिकै छ मान्छे, हामीलाई लगभग हामीले भेट्न सक्ने ऊ कुराहरू छ, त्योभन्दा पनि तपाईँहरू यहाँ भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको शव निकाल्नुको लागि आफ्नो जनलाई तपाईँहरूले जति सक्दो चाँडो सम्पर्क गराइदिनु होला।
हामी यो पनि निवेदन गर्न चाहन्छौँ आम दर्शक श्रोतालाई, यो भिडियो जति सक्दो सेयर गरेर जो मृत्यु हुनुभएको छ उहाँको आफन्तजन परिवारजनसँग पुर्याइदिनलाई मद्दत गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र हामीले स्क्रिनमा फोटो, जो मृत्यु हुनुभएको छ स्क्रिनमा फोटो पनि राखिदिएका छौँ र मृतकको नाम रहेको छ प्रवीण थापा।
प्रवीण थापा, हजुर।
अब अरू के के कुरा भयो उहाँसँग?
अरू त खासै फेरि पनि म संवाद गर्नेछु उहाँसँग होइन। उहाँले त धेरै कुराहरू गर्नु खोजिरहनु भएको छ छन् चाहिँ उहाँलाई थाहा भएको कुराहरू, त्यो चाहिँ नेक्स्ट टाइम फेरि पनि हामी जुन मृतक नै नेपाल झिकाइसकेपछि बाँकी कुराहरू त छँदैछ उहाँसँग गर्नुपर्ने कुरा। अलिकति शङ्का लाग्ने पनि कुराहरू त केही पनि छैन त्यहाँ होइन, जो उहाँले भनेअनुसार। र अरू उहाँले पहिला पुरानो बस्दै गर्दाखेरि इलिगल बस्नु भएको रहेछ पहिला लामो समय, त्यो बिचको केही कुराहरू छ कि उहाँले खुलाउनु खोजेको त्यहाँ चाहिँ अब त्यसमा बुझ्नुपर्छ के छ अरू।
लामो समयदेखि भन्ने कुरा नि गर्नुभयो, तर उहाँले एउटा कम्पनीसँग चाहिँ समन्वय गरेर चाहिँ आफ्नो भिजा सबै इलिगल होइन लिगली बनाउनु भएको पनि त रहेछ नि। त्यसपछि त अहिलेको अवस्थामा उहाँ लिगल तरिकाले नै हुनुहुँदो रहेछ।
हजुर, अहिले चाहिँ नेक्स्ट टाइम जुन अहिले फोन गर्नुभएको मित्र छ उहाँले नै लिगली बनाउनु भएको छ, उहाँले नै लगाएर छ त्यो कम्पनीमा चाहिँ कुरा बुझ्दाखेरि उहाँ साथी साथी रहेछ।
ए
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म होइन। अब मान्छे डेट भएर गए पनि कसैले त अब सामाजिक सञ्जाल मार्फत यसरी सम्पर्क गर्नु खोज्दैन, उहाँले त मिडिया मार्फतहरूलाई मिडिया साथीहरूलाई खोजी खोजी कसरी हुन्छ लास निकाल्नु पऱ्यो नेपालमा, उहाँको आफ्नो जनलाई तपाईँहरूले चाहिँ खबर पुर्याइदिनु पऱ्यो भन्ने खालको उहाँले त्यो जिम्मेवारी लिनुभएको छ
यो केसबाट के देखियो भने कतिपय साथीहरू विदेशमा हुनुहुन्छ, आफ्नो कोठामा रहेको साथीहरूले आफ्नो परिवारको अवस्थादेखि लिएर ठेगानादेखि लिएर होइन केही कुराहरू बताउनु पर्ने रहेछ भनेर बुझियो। के भन्नुहुन्छ यो विषयमा?
होइन। यो कुरामा चाहिँ जुन साथी साथी रुममेट साथीहरू हुन्छ
मान्छेको शरीर हो, एनी टाइम जे पनि हुनसक्छ, भोलि तलमाथि भएको खण्डमा आफ्नो साथीको माध्यमबाट घर परिवारसम्म लान सक्ने अवस्था पनि रहने रहेछ भनेर बुझिने देखियो नि यसबाट त।
जे पनि हुनसक्छ बुझिन्छ। यो चाहिँ यहाँ मार्फत चाहिँ हरेक कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तै कति प्रायः मान्छे साथीहरूले चाहिँ के हुन्छ भने उसले गर्यो कि उसले गर्यो कि भन्ने हुन्छ के, जो कोहीले गरे पनि गराउनु हो, जिम्मेवारी हो त्यो। कसैलाई दुःख पर्यो, कोही साथी रुममेट साथीहरू डेट भयो भने चाहिँ सबैले आफ्नो आफ्नो आफन्तजनलाई सम्पर्क गराइदिनु नै राम्रो हो। सोसल मिडिया अहिले त तपाईँको होइन यो सामाजिक सञ्जालमा त फेसबुक मार्फत भयो होइन, टिकटक मार्फत हरेकले हालिरहेका छन्। तर सही कुराहरू छ भने तपाईँहरूले चाहिँ नेपालमा भएको मान्छे साथीभाइहरूलाई आफन्तजनहरूलाई उहाँहरूको आफन्तसम्म पुग्ने एउटा वातावरण बनाइदिनु होला। कति प्राय मान्छे उहाँ त यहीँ काठमाडौँकै हुनुहुन्छ होइन, कति प्राय मान्छे गाउँको हुनुहुन्छ भने गाउँको मान्छेलाई बुढाबुढी बाबाआमा हुन्छ, उहाँहरूलाई चाहिँ त्यो मोबाइल नै चलाउन आउँदैन, कति प्रायलाई न्युज हेर्नै आउँदैन भने जो मान्छेले देख्नु भएको छ उहाँहरूले चाहिँ त्यहाँसम्म लगेर तपाईँको चाहिँ यस्तो रहेछ भनेर देखाइदिनु होला र सल्लाह सुझाव उहाँहरूलाई दिइदिनु होला भन्ने चाहन्छु म यहाँ।
अब जस्तो अलिकति तपाईँको संस्थानको कुरा गरौँ, पछिल्लो समय तपाईँको संस्थानमा पनि यस्तो विदेशमा मृत भएको व्यक्तिहरूको धेरै फोन सम्पर्कहरूको हुन थालेको छ कि लासहरू पनि ल्याइराख्नु भएको छ।
हजुर
केही समय अगाडि अनिता तामाङ हुनुहुन्थ्यो भने हिजो अस्ति भर्खरै निर्मला तामाङ हुनुहुन्थ्यो र त्यस्ता फोनहरू पनि आइरहेको।
निर्मला,
विदेशमा नेपालीहरू किन हिजोआज अलिकति धेरै नै यस्तो हुन थालेको छ घटनाहरू?
अब यसमा हामीले यसै हो भन्ने चाहिँ ठ्याक्कै सकिँदैन होइन। अब हामीले पनि त्यहाँ गएर नेचर नै निकाल्न सकेको छैन। अब हामीले हेर्दाखेरि देख्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो देश छोडेर अर्काको देशमा कमाउनु गएको हो, उहाँ गएर सुसाइड गर्नु त गएको होइन होइन। अब अहिले हालसालै आउने लास त सुसाइड त गर्नु भएको होइन, हस्पिटल लाँदा लाँदै डेड भयो भने त्योभन्दा अगाडिको हामीले धेरै चेलीबेटीहरूलाई उद्धार गरेका छौँ, लास उद्धार गरेका छौँ। त्यो एकदमै दुःख लाग्ने कुरा हो। भर्खरको लौ लौ खाउँ खाउँ भन्ने बेलाको चेलीबेटीहरू हुनुहुन्छ होइन, उमेर प्राप्त भएको चेलीबेटी पनि होइन भने 20-25 वर्षको चेलीबेटी डेट भयो, सुसाइड गर्यो भनेर नेपाल झिकाउँदै गर्दाखेरि हात खुट्टा काम्छ है, अलिकति नराम्रो नै लाग्छ। किनभने उहाँलाई सुसाइड गर्ने बाध्य कसैले बनाएको छैन, भयो त्यहाँ गरायो, ऊ सुसाइड गर्नु गएको होइन, कमाउनु गएको हो भने यहाँ कसैले दाजुभाइ दिदीबहिनीले बाआमाले श्रीमानले टर्चर दिँदैमा उहाँ गएर सुसाइड गर्दैन।
त्यही ठाउँमा बाध्य भएको छन् सुसाइड गर्नलाई, अथवा के छ भगवान् जानुन्, भगवान् भरोसा होइन। यदि हाम्रो नेपाली चेलीबेटीले अर्का देशमा गएर ज्यान गुमाउनु पर्छ भने नगइदिनुहोस्। नेपाल सरकारले यसलाई चाहिँ अलिकति ध्यान आकर्षित गरिदिनु होला। म यो मिडिया मार्फत अलिकति के भन्न चाहेँ भने हिजो अस्ति 2 दिन हाम्रो चाहिँ आमसभा भएको थियो होइन, श्रम रोजगार तथा के भन्छ हाम्रो, मलाई ठ्याक्कै भन्नु आएन, त्यसको त्यो सभामा जति पनि व्यक्तिहरूले त्यहाँ अग्रज व्यक्तिहरू हुनुहुन्थ्यो, त्यहाँ अग्रज नेताहरू हुनुहुन्थ्यो, बिजनेसम्यानहरू सबै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ ट्रेड युनियन महासङ्घका साथीहरू हुनुहुन्थ्यो भने उहाँहरू सबैले वैदेशिक रोजगारको बारेमा धेरैले कुरा उठाउनु भयो। तर एउटा कुरा के दुःख लाग्यो भने मलाई वैदेशिक रोजगार सम्बन्धी चाहिँ कुरा उठाउनु भयो होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ शोषण गरे होइन, चाहिँ त्यहाँ चाहिँ मानव तस्करी गरे भन्ने खालको कुराहरू उठाउनु भयो उहाँहरूले। तर त्यसलाई बन्द गर्ने कुराहरूमा चाहिँ राज्य र सरकारलाई मात्रै दोष दिनुभयो क्या, त्यो चाहिँ मलाई दुःख लाग्छ। किन दुःख लाग्छ भने त्यो बन्द गर्नलाई रोक्नुलाई हाम्रो नेपाली दिदीबहिनीहरू इलिगल काममा गएर नफसोस् भन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ हामीबाटै सुरुवात गर्नु पर्यो रोक्नुलाई, तपाईँ हामीबाटै ल्याउनु पर्यो, चाहिँ नेपाली चेलीबेटीहरूलाई चाहिँ रेस्क्यु गर्नु पर्यो, ल्याएर चाहिँ हामीले यहाँ रोजगार सिर्जना गर्नु पर्यो। सुरुवात तपाईँ हामीबाटै गर्यो भने चाहिँ नेपाल सरकारले पनि नगरेको होइन, गरिरहेको छ आफ्नो ठाउँबाट भने नेपाल सरकारलाई मात्रै हामीले दोष लगाएर नेपाल सरकारलाई मात्रै गाली गरेर हामी तल नपरौँ, हामीबाटै सुरुवात गरेर हामी अगाडि बढेर कसरी हुन्छ यसलाई चाहिँ रोक्ने र यसको सिर्जना कसरी गराउने भन्ने बाटोमा चाहिँ तपाईँ हामीले नै गऱ्यो भने झन् उचित होला भन्ने खालको चाहिँ मेरो एउटा सन्देश हो यो। अब यसैमा मैले भने सरी, बोल्नुहुन्थ्यो कि हुन्थेन, मैले यति बोलिरहेको छु, त्यसको लागि सरी भन्न चाहन्छु।
हजुर, हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, र फेरि पनि म रिपिट गर्न चाहन्छु, प्रवीण नाम गर्नुभएको एकजना नेपाली लगभग 47-48 वर्षको व्यक्तिको चाहिँ निधन भएको छ कुआलालम्पुर मलेसियामा। हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ र उहाँको फोटो पनि राखेका छौँ। आफन्तजन यदि तपाईँहरू कोही हुनुहुन्छ भने हामीलाई सिधा सम्पर्क गर्नुहोला, हाम्रो स्क्रिनमा नम्बर रहनेछ, डाइरेक्ट तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद यहाँलाई पनि।
हस् त, धन्यवाद।